कला साहित्य सङ्गीतमै रमाउँदै जाऊ हाम्रो प्यारो संस्कृतिलाई, हाम्रो प्यारो संस्कृतिलाई चिनाउँदै जाऊ। संस्कृतिको जागेर्ना नै हाम्रो मूल मन्त्र, राप्ती लोक साहित्य कला केन्द्र, राप्ती लोक साहित्य कला केन्द्र। दुःख पीडा बिसाउने ठाउँ सबजना रमाऊ, राप्ती लोक साहित्य कला केन्द्र, राप्ती लोक साहित्य कला केन्द्र। आउनु राप्ती लोकमा असल साथी बनाउला, दोरी खेल्दै रमाउला, कला साहित्य सङ्गीतलाई सारथी बनाउला, नेपाललाई चिनाउला। राप्ती लोक साहित्य कला केन्द्र।
नेपालमै रोजगारीको बाटो नभएपछि, नेपालमै रोजगारीको बाटो नभएपछि, हिँडे प्रदेश दुई छाक टार्ने आटो नभएपछि, नेपालमै दुःख गरी कमाऊ भने सकिएन, हलो जोत्न बारीको एउटा पाटो नभएपछि, नेपालमै रोजगारीको बाटो नभएपछि, हिँडे प्रदेश दुई छाक टार्ने आटो नभएपछि।
साहित्यभित्रको पृथक कार्यक्रम
मुक्तक मधुरी।
हरेक हप्ताको बुधबार रात्रिकालीन समय 10:15 देखि 11 बजेसम्म।
सुन्न नभुल्नुहोला। कार्यक्रम सञ्चालक राम प्रसाद सुवेदी सङ्गमको साथमा मात्र अन्लाईन मिडिया राप्ती लोक साहित्य कला केन्द्रमा, त्यस्तै युट्युबमा पनि कार्यक्रम मुक्तक तक तक मधुरी धुरी धुरी।
मधुरी मुक्तक मधुरी। प्रदेशमा नै अलपत्र पर्छु कि डर लाग्छ, प्रदेशमा नै अलपत्र पर्छु कि डर लाग्छ, सदैव यसकै गुलाम गर्छु कि डर लाग्छ, सदैव यसकै गुलाम गर्छु कि डर लाग्छ। हिजो राति सपनीमा रुँदै थियो आमा तिमी, हिजो राति सपनीमा रुँदै थियो आमा तिमी, भेट्न नपाए तिमीलाई मर्छु कि डर लाग्छ, परदेशमा नै अलपत्र पर्छु कि डर लाग्छ, सदैव यसकै गुलाम गर्छु कि डर लाग्छ। नमस्कार अनि मुक्तकीय अभिवादन सम्पूर्ण मुक्तक मनहरूलाई। मुक्तकहरूमा आवाज मिसाउने एउटा पृथक कार्यक्रम मुक्तक मधुरीको पर्खाइमा बस्नुभएका सम्पूर्ण मुक्तकीय मनहरूलाई प्राविधिक मित्र ओमप्रकाश भूषालसँगै म तपाईँकै मुक्तकीय सहयात्री रामप्रसाद सुवेदी सङ्गमको तर्फबाट। गाउँ शहर होस् या मेला पर्व जात्रा, गीत सङ्गीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकबाट सञ्चालनमा आइरहेको अन्लाईन मिडिया राप्ती लोक साहित्य कला केन्द्रमा प्रत्येक साताको बुधबार रात्रिकालीन प्रहर ठिक 10:15 बजेबाट करिब करिब 11 बजेसम्म प्रसारण हुने कार्यक्रम मुक्तक मधुरीमा हामीले तपाईबाट प्राप्त मुक्तकहरूमा आवाज मिसाउने गर्छौं। आदरणीय मुक्तक मनहरू, सदा जस्तै आज पनि तपाईले नै पठाउनुभएका थुप्रै थुप्रै मुक्तकहरू लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। आज पनि तपाईले पठाउनुभएका थुप्रै मुक्तकहरूमा आवाज मिसाउनेछौँ। त्योभन्दा पहिला कार्यक्रमको दैलो उगार्न चाहन्छौँ यो निकै नै मिठो साङ्गीतिक कोसेलीबाट।
बैगुनी। रमाउँदै दिलमा आगो झोस्यो बैगुनी, रुन मिल्ने आँसु पनि खोस्यो बैगुनी, रुन मिल्ने आँसु पनि खोस्यो बैगुनी। मेरो दोष के नै थियो, आफ्नै सम्झे माया गरे, पापी रहेछौ पराईलाई रोज्यौ बैगुनी, पापी रहेछौ पराईलाई रोज्यौ बैगुनी। रमाउँदै दिलमा आगो झोस्यो बैगुनी। भन्नलाई त तिम्रो दिलको झन्कारमा हुन्छु भन्थ्यौ, भन्नलाई त तिम्रो दिलको झन्कारमा हुन्छु भन्थ्यौ, झन्कारमा हुन्छु भन्थ्यौ, झन्कारमा हुन्छु भन्थ्यौ। पल पलमा तिमीले देख्ने संसारमा हुन्छु भन्थ्यौ, पल पलमा तिमीले देख्ने संसारमा हुन्छु भन्थ्यौ, संसारमा हुन्छु भन्थ्यौ।
गीतपछि पुनः स्वागत गर्न चाहन्छौँ आदरणीय मुक्तक मनहरू। तपाईँ यति बेला हुनुहुन्छ गाउँ शहर होस् या मेला पर्व जात्रा, गीत सङ्गीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकबाट अगाडि बढिराखेको अन्लाइन मिडिया राप्ती लोक साहित्य कला केन्द्रमा भने तपाईँ यति बेला कार्यक्रम मुक्तक मधुरी सुन्दै हुनुहुन्छ।
माया गर्दै जाँदा दोषी सोच्यौ बैगुनी, माया गर्दै जाँदा दोषी सोच्यौ बैगुनी, मेरो हाँसो मेरो खुसी खोस्यौ बैगुनी, मेरो हाँसो मेरो खुसी खोस्यौ बैगुनी।
आदरणीय मुक्तक मनहरू, तपाईँ पनि मुक्तकमा रुचि राख्नुहुन्छ होला, मुक्तकमा कलम चलाउनुहुन्छ होला। तपाईँ पनि आफ्ना ती मुक्तकहरूलाई आफ्नो डायरीमा मात्रै सीमित नराखेर आम श्रोतामाझमा व्यक्त गराउन चाहनुहुन्छ होला।
मेरो दोष के नै थियो, आफ्नै सम्झे माया गरे, पापी रहेछौ पराईलाई रोज्यौ बैगुनी, पापी रहेछौ पराईलाई रोज्यौ बैगुनी।
यदि त्यसो हो भने तपाईँले हामीलाई मुक्तक पठाउनुपर्छ। मुक्तक पठाउनको लागि हाम्रो ठेगाना रहेको छ। तपाईँले फेसबुकको साथी सर्च गर्ने ठाउँमा गएर नेपाली अक्षरमा राप्ती लोक साहित्य कला केन्द्र लेखेर सर्च गर्नुपर्छ। यसरी सर्च गर्नुभयो भने तपाईँलाई एउटा पेज भेटिन्छ।
रमाउँदै दिलमा आगो झोस्यो बैगुनी।
त्यो पेजलाई लाइक गरेर तपाईँले पेजको म्यासेज बक्समा गएर आफ्ना मुक्तकहरू पठाउन सक्नुहुन्छ। त्यसैगरी तपाईँले कार्यक्रम सञ्चालक रामप्रसाद सुवेदी सङ्गमको फेसबुक म्यासेज बक्समा पनि आफ्ना मुक्तकहरू पठाउन सक्नुहुन्छ। र यदि तपाईँहरू इमेल अनि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने rpsangam.rs@gmail.com मा मेल गरेर पनि कार्यक्रमको लागि मुक्तकहरू पठाउन सक्नुहुन्छ। आदरणीय मुक्तक मनहरू, सदा जस्तै आज पनि हामीले तपाईँबाट प्राप्त मुक्तकहरूमा आवाज मिसाउनको लागि उपस्थित भइसकेका छौँ। कार्यक्रम मुक्तक मधुरीको पहिलो चरणमा म चारवटा मुक्तक वाचन गर्नेछु। कार्यक्रमको मुक्तक मधुरीको पहिलो चरणको पहिलो मुक्तक म वाचन गर्दैछु। पुरन वियोग पुरनधारा दाङबाट हामीलाई मुक्तक पठाउनु भएको छ। पुरन वियोग पुरनधारा दाङका मित्रको मुक्तक यसरी सुरु हुन्छ। भएका सारा विपनाहरू घरमा राखेर, भएका सारा विपनाहरू घरमा राखेर अनि सपना जति सबै सहरमा राखेर म लक्ष्यविहीन भई हिँडिरहेछु प्रिया, म लक्ष्यविहीन भई हिँडिरहेछु प्रिया, मेरो यो जवान तिम्रो नजरमा राखेर, भएका सारा विपनाहरू घरमा राखेर अनि सारा सपना जति सहरमा राखेर।
पुरन वियोग पुरनधारा दाङबाट हामीलाई पठाउनु भएको थियो यो मुक्तक। कार्यक्रम मुक्तक मधुरीको लागि मुक्तकको लागि पुरन वियोगलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पुनः तपाईँका यस्तै यस्तै मुक्तकमा आवाज मिसाउन पाऊँ, यही आशा अनि अभिलाषा मनभरि सङ्गालेको छु। कार्यक्रम मुक्तक मधुरीको पहिलो चरणको दोस्रो मुक्तक म वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ पारस पौडेल, पुरनधारा दाङका मित्र, हाल भारतको गोवादेखि हामीलाई मुक्तक पठाउनु भएको छ। पारस पौडेलजीको मुक्तक यसरी सुरु हुन्छ। दुई मुटुको मिलन हुँदा आत्मा एउटै हुन्छ भन्थे। दुई मुटुको मिलन हुँदा आत्मा एउटै हुन्छ भन्थे, दुई आँखाको जुदाईमा हृदय नै छुन्छ भन्थे। दुई मुटुको मिलन हुँदा आत्मा एउटै हुन्छ भन्थे, दुई आँखाको जुदाईमा हृदय नै छुन्छ भन्थे। हेर यहाँ त एउटै मुटु पनि टुक्रा टुक्रा भइदियो। हेर यहाँ त एउटै मुटु पनि टुक्रा टुक्रा भइदियो। पीडा हुँदा सबैजना आँसुले मुख धुन्छ भन्थे। दुई मुटुको मिलन हुँदा आत्मा एउटै हुन्छ भन्थे, दुई आँखाको जुदाईमा हृदय नै छुन्छ भन्थे। पारस पौडेल पुरनधारा दाङका मित्र, हाल भारतको गोवादेखि हामीलाई यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि पारस पौडेलजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पनि पुनः यस्तै यस्तै तपाईँका मुक्तकहरूमा आवाज मिसाउन पाऊँ, यही आशा अनि अभिलाषा मनभरि सङ्गालेको छु र यो प्रहरमा तपाईँको मुक्तकलाई कार्यक्रम मुक्तक मधुरीको बसाइबाट विदा गर्न चाहन्छु। कार्यक्रम मुक्तक मधुरीको पहिलो चरणको तेस्रो मुक्तक म वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ चेतन खनाल, सिउजा दाङका मित्र, हाल नयाँ दिल्ली भारतबाट हामीलाई मुक्तक पठाउनु भएको छ। चेतन खनालजीको मुक्तक यसरी सुरु हुन्छ। दुवैतिर मान्छेहरू अनगन्ती हुनेछन्। दुवैतिर मान्छेहरू अनगन्ती हुनेछन्, कोही पराई कोही आफन्ती हुनेछन्। फरक एउटा मात्र हुनेछ आउनेहरूमा। फरक एउटा मात्र हुनेछ आउनेहरूमा, मेरोमा मलामी तिम्रोमा जन्ती हुनेछन्। दुवैतिर मान्छेहरू अनगन्ती हुनेछन्, कोही पराई कोही आफन्ती हुनेछन्। चेतन खनाल सिउजा दाङका मित्र, हाल नयाँ दिल्ली भारतबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो कार्यक्रम मुक्तक मधुरीमा। चेतन खनालजीलाई मुक्तकको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पुनः तपाईँको यस्तै यस्तै मुक्तकमा आवाज मिसाउन पाऊँ, यही आशा अभिलाषा मनभरि सङ्गालेको छु। यो प्रहरमा पहिलो चरणको चौथो मुक्तक म वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ शान्त प्रसाद निष्ठुरी, तुलसीपुर 6 दाङका मित्र, हाल राँची भारतबाट हामीलाई यो मुक्तक पठाउनु भएको छ। शान्त प्रसाद निष्ठुरीजीको मुक्तक यसरी सुरु हुन्छ। मेरो जिन्दगी भर नमेटिने घाउ बनाएर, मेरो जिन्दगी भर नमेटिने घाउ बनाएर, दिएर आँसु आँखाभरि तलाउ बनाएर, गएको छ एउटा मान्छे खुसी हुनु भन्दै, गएको छ एउटा मान्छे खुसी हुनु भन्दै, यादसँगै पीडाहरू भरि भराउ बनाएर, मेरो जिन्दगीभर नमेटिने घाउ बनाएर, दिएर आँसु आँखाभरि तलाउ बनाएर, गएको छ एउटा मान्छे खुसी हुनु भन्दै, गएको छ एउटा मान्छे खुसी हुनु भन्दै, यादसँगै पीडाहरू भरि भराउ बनाएर।
जलेछु भित्र भित्रै छातीभरि व्यथा छ, आगो पिएर
पुनः स्वागत गर्न चाहन्छौँ आदरणीय मुक्तक मनहरू। तपाईँ यति बेला हुनुहुन्छ गाउँ शहर होस् या मेला पर्व जात्रा, गीत सङ्गीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकबाट अगाडि बढिराखेको अन्लाइन मिडिया राप्ती लोक साहित्य कला केन्द्रमा हुनुहुन्छ। हामी छौँ कार्यक्रम मुक्तक मधुरीको साथमा। मुक्तक मधुरीको साथमा छौँ। प्रविधि कक्षमा हुनुहुन्छ प्राविधिक मित्र ओम प्रकाश भूषाल भने म छु तपाईँको साथमा तपाईँकै मुक्तकीय सहयात्री रामप्रसाद सुवेदी सङ्गम। आदरणीय मुक्तक मनहरू, हामी कार्यक्रम मुक्तक मधुरीको दोस्रो चरणमा प्रवेश गरिसकेका छौँ। दोस्रो चरणमा पनि म चारवटा मुक्तकमा आवाज मिसाउनेछौँ। दोस्रो चरणको पहिलो मुक्तक म आवाज मिसाउँदैछु। हामीलाई दुईवटा मुक्तक पठाउनु भएको छ। देवेन्द्र दर्पण दंगाली बुढाथोकी, घोराई 11 शुभकामना टोल दाङका मित्र, हाल मरुभूमिको बगरबाट भन्नुभएको छ। देवेन्द्र दर्पण दंगाली बुढाथोकीजीको पहिलो मुक्तक यसरी सुरु हुन्छ। दुःख लाग्छ दुनियाँ सारालाई देखेर, दुःख लाग्छ दुनियाँ सारालाई देखेर, अहमता त्यो घमण्डी पारालाई देखेर, दया धर्म मनमा हुन्न कि के हो उनको, दया धर्म मनमा हुन्न कि के हो उनको, असहाय अपाङ्गति बिचरालाई देखेर, दुःख लाग्छ दुनियाँ सारालाई देखेर, अहमता त्यो घमण्डी पारालाई देखेर। देवेन्द्र दर्पण दंगालीजीको दोस्रो मुक्तक पनि छ हामीसँग। उहाँको दोस्रो मुक्तक यसरी सुरु हुन्छ। पत्थरमाथि दुध चढाएर वर माग्दैछौ, पत्थरमाथि दुध चढाएर वर माग्दैछौ, 21औं शताब्दीमा के थर माग्दैछौ, जाति धर्म पहिचान मागेर थरीथरीका, जाति धर्म पहिचान मागेर थरीथरीका, समाजलाई बिथोल्न नै जहर माग्दैछौ, पत्थरमाथि दुध चढाएर वर माग्दैछौ, 21औं शताब्दीमा के थर माग्दैछौ। देवेन्द्र दर्पण दंगाली बुढाथोकी, घोराई 11 शुभकामना टोल दाङका मित्र, हाल मरुभूमिको बगरबाट हामीलाई मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि देवेन्द्र दर्पण दंगाली बुढाथोकीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पनि तपाईँका यस्तै यस्तै मुक्तकमा आवाज मिसाउन पाऊँ, यही आशा अनि अभिलाषा मनभरि सँगालेको छु। कार्यक्रम मुक्तक मधुरीको दोस्रो चरणको दोस्रो मुक्तक वाचन गरिसकेपछि म तेस्रो मुक्तक वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ पुनम ओली शर्मिलाजीले हामीलाई मुक्तक पठाउनु भएको छ, पुरन्धारा 2 दाङकी मित्र पुनम ओली शर्मिलाजीको मुक्तक यसरी सुरु हुन्छ। हरेक दुःख अनि पीरमाथि माला हुनेछ, हरेक दुःख अनि पीरमाथि माला हुनेछ, तिमीले झुकाएको शिरमाथि माला हुनेछ। गर्नेछु कोसिस पत्थरको मन बनाई जिउन, गर्नेछु कोसिस पत्थरको मन बनाई जिउन, नसके भित्ताको तस्बिरमाथि माला हुनेछ, हरेक दुःख अनि पीरमाथि माला हुनेछ, तिमीले झुकाएको शिरमाथि माला हुनेछ। पुनम ओली शर्मिला पुरन्धारा दाङकी मित्रले पठाउनु भएको मुक्तकमा आवाज मिसाउने प्रयास गरेको थिए कार्यक्रम मुक्तक मधुरीको बसाइमा। मुक्तक मधुरीको दोस्रो चरणको चौथो मुक्तक म वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ हरि रेउले त्रिवेणी 2 डाँडा सल्ले सल्यानका मित्र, हाल क्षितिज पारीको बिरानो मुलुक मलेसियाबाट भन्नुभएको छ। हरि रेउलेजीको मुक्तक यसरी सुरु हुन्छ। सिमेन्ट अनि रड जस्तै माया बनाउनु छ, सिमेन्ट अनि रड जस्तै माया बनाउनु छ, त्यसलाई अडेस लगाउन झन जमिन बनाउनु छ। सिमेन्ट अनि रड जस्तै माया बनाउनु छ, त्यसलाई अडेस लगाउन झन जमिन खन्नु छ। त्यस्तै त्यस्तै मनभित्र कुरा खेल्दै गरेपछि, त्यस्तै त्यस्तै मनभित्र कुरा खेल्दै गरेपछि कहिल्यै कसैले नटुटाउने माया प्रेम बनाउनु छ, कहिल्यै कसैले नटुटाउने माया प्रेम बनाउनु छ। सिमेन्ट अनि रड जस्तै माया बनाउनु छ, त्यसैलाई अडेस लगाउन झन जमिन खन्नु छ।
गीतपछि पुनः स्वागत गर्न चाहन्छौँ। तपाईँ यति बेला कार्यक्रम मुक्तक मधुरीको बसाइमा हुनुहुन्छ। मुक्तक मधुरीको साथमा छौँ। प्रविधि कक्षमा हुनुहुन्छ प्राविधिक मित्र ओमप्रकाश भूषाल भने म छु तपाईँकै आवाजको सहयात्री रामप्रसाद सुवेदी सङ्गम। कार्यक्रम मुक्तक मधुरीको तेस्रो चरणमा म चारवटा मुक्तकमा पुनः आवाज मिसाउँदैछु। तेस्रो चरणको पहिलो मुक्तक हामीलाई पठाउनु भएको छ कृष्ण रोकाल पत्रजीले। उहाँले आफ्नो ठेगाना उल्लेख गर्नुभएको छैन। कृष्ण रोकाल पत्रजीको मुक्तक यसरी सुरु हुन्छ। बलात्कार हुँदा खुलेयाम तिम्रो मायामा, बलात्कार हुँदा खुलेयाम तिम्रो मायामा, कानुन बस्यो हेरेर राम तिम्रो मायामा। समाजको नजरमा नाङ्गिसकेपछि पनि, समाजको नजरमा नाङ्गिसकेपछि पनि बाँच्नुको अब के काम तिम्रो मायामा, बलात्कार हुँदा खुलेयाम तिम्रो मायामा, कानुन बस्यो हेरेर राम तिम्रो मायामा। कृष्ण रोकाल पत्रजीले मुक्तक पठाउनु भएको थियो कार्यक्रम मुक्तक मधुरीको लागि। मुक्तकको लागि कृष्ण रोकाल पत्रजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पुनः तपाईँको यस्तै यस्तै मुक्तकमा आवाज मिसाउन पाऊ, यही आशा अनि अभिलाषा मनभरि सङ्गालेको छु। कार्यक्रम मुक्तक मधुरीको तेस्रो चरणको दोस्रो मुक्तक म वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ विरही सिर्जना विरही विष्ट मालनेटा सल्यानकी मित्रले हामीलाई मुक्तक पठाउनु भएको छ। सिर्जना विरही विष्टजीको मुक्तक यसरी सुरु हुन्छ। कपडा झैं मुटुलाई सिलाउन मिल्ने भए, कपडा झैं मुटुलाई सिउन मिल्ने भए, अमृतसरी विष यहाँ पिउन मिल्ने भए। तिम्रो साथ भिक्षा माग्ने थिइन सानो, तिम्रो साथको भिक्षा माग्ने थिइन सानो, एक्लै पनि जिन्दगी जिउन मिल्ने भए, कपडा झैं मुटुलाई सिउन मिल्ने भए, अमृतसरी विष यहाँ पिउन मिल्ने भए। सिर्जना विरही विष्टजीले हामीलाई मुक्तक पठाउनु भएको थियो मालनेटा सल्यानकी मित्रले कार्यक्रम मुक्तक मधुरीको लागि। मुक्तक मधुरीको तेस्रो चरणको तेस्रो मुक्तक म वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ गणेश दर्पण खड्गा रुकुमबाट हामीलाई यो मुक्तक पठाउनु भएको छ। गणेश दर्पण खड्गाजीको मुक्तक यसरी सुरु हुन्छ। मैले पनि धेरै आँसु पिएको छु सानो, मैले पनि धेरै आँसु पिएको छु सानो, छिया छिया धुजिएर जिएको छु सानो। वास्तविक त यो मन कहाँ सकिन्छ र टाल्न, वास्तविक त यो मन कहाँ सकिन्छ र टाल्न, कल्पनामा आफ्नै हातले सिएको छु सानो। मैले पनि धेरै आँसु पिएको छु सानो, छिया छिया धुजिएर जिएको छु सानो। गणेश दर्पण खड्गा रुकुमबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो कार्यक्रम मुक्तक मधुरीको लागि। मुक्तक मधुरीको तेस्रो चरणको चौथो मुक्तक म वाचन गर्दैछु। पार्वती बस्नेत माया बर्दियाकी साथी हाल कुवेतबाट हामीलाई यो मुक्तक पठाउनु भएको छ। पार्वती बस्नेत मायाजीको मुक्तक यसरी सुरु हुन्छ। हजारौंमा मेरो माया तिमीलाई खास हुनेछ, हजारौंमा मेरो माया तिमीलाई खास हुनेछ, तिम्रै काखमा जीवनको अन्तिम सास हुनेछ। म त एउटा पागल हो तिम्रो मायाको निम्ति। हजारौंमा मेरो माया तिमीलाई खास हुनेछ, तिम्रै काखमा जीवनको अन्तिम सास हुनेछ। म त एउटा पागल हो तिम्रो मायाको निम्ति, छोडेर त हेर तिमीले कसम लास हुनेछ, छोडेर त हेर तिमीले कसम लास हुनेछ। हजारौंमा मेरो माया तिमीलाई खास हुनेछ, तिम्रै काखमा जीवनको अन्तिम सास हुनेछ।
कहाँ पुग्यो नेटो काटी मलाई ठाटेकाको मान्छे, कहाँ पुग्यो नेटो काटी मलाई ठाटेकाको मान्छे। तिमी जसको भए पनि मैले मन पराको मान्छे, तिमी जसको भए पनि मैले मन पराको मान्छे, मैले मन पराको मान्छे, मैले मन पराको मान्छे। म त सधैँ तिमीलाई खोज्दा आफैलाई हराएको मान्छे, म त सधैँ तिमीलाई खोज्दा आफैलाई हराएको मान्छे। दैवले त पारेकै हो विष पिएर मर्ने मलाई, दैवले त पारेकै हो विष पिएर मर्ने मलाई। बाध्यता छ तिमी बिना पनि बाँच्नु पर्ने मलाई, तिमीलाई सधैँ खुसी मिलोस् मेरो मन रुवाको मान्छे, तिमीलाई सधैँ खुसी मिलोस् मेरो मन रुवाको मान्छे, मैले मन पराको मान्छे, मैले मन पराको मान्छे। म त हजुर पाइला भन्दा ठेस धेरै लागो।
यो मिठो गीतपछि पुनः स्वागत गर्न चाहन्छौँ। तपाईँ यति बेला हुनुहुन्छ गाउँ शहर होस् या मेला पर्व जात्रा, गीत सङ्गीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकमा अन्लाइन मिडिया राप्ती लोक साहित्य कला केन्द्रको रूपमा सञ्चालन हुँदै आइरहेको कार्यक्रम मुक्तक मधुरीको बसाइमा हुनुहुन्छ। मुक्तक मधुरी तपाईँले केही कारणवश सुन्न छुटाउनु भएको छ भने पनि तपाईँले युट्युबमा हाम्रो कार्यक्रमका हरेक श्रृङ्खलाहरू सुन्न सक्नुहुन्छ, जसको लागि युट्युबको सर्च गर्ने ठाउँमा गएर कार्यक्रम मुक्तक मधुरी लेखेर सर्च गर्नुहोला। त्यसपछि तपाईँलाई हाम्रो कार्यक्रमको सबै श्रृङ्खलाहरू त्यहाँबाट तपाईँले चाहेको बेलामा डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। र हामी कार्यक्रम मुक्तक मधुरीमा आउँछौँ प्रत्येक साताको बुधबार राति 10:15 बजेबाट करिब करिब 11 बजेसम्म तपाईँबाटै प्राप्त मुक्तकहरूमा आवाज मिसाउनको लागि। तपाईँ पनि यस कार्यक्रममा आफ्ना मुक्तकहरू पठाउन चाहनुहुन्छ भने फेसबुकको साथी सर्च गर्ने ठाउँमा गएर नेपाली अक्षरमा राप्ती लोक साहित्य कला केन्द्र लेखेर सर्च गर्नुहोला र त्यसपछि तपाईँलाई एउटा पेज भेटिनेछ। त्यो पेजलाई लाइक गरेर तपाईँले पेजको म्यासेज बक्समा गएर आफ्ना मुक्तकहरू पठाउन सक्नुहुन्छ। त्यसैगरी तपाईँले रामप्रसाद सुवेदी सङ्गमको फेसबुक म्यासेज बक्समा पनि आफ्ना मुक्तकहरू पठाउन सक्नुहुन्छ र यदि तपाईँहरू इमेल अनि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने rpsangam.rs@gmail.com मा मेल गरेर पनि आफ्ना मुक्तकहरू पठाउन सक्नुहुन्छ। तपाईँले मुक्तक पठाउनु भयो भने हामी कार्यक्रम मुक्तक मधुरीको बसाइमा प्रसारण गर्ने प्रयास गर्नेछौँ। कार्यक्रम मुक्तक मधुरीको चौथो चरणमा छौँ हामी। चौथो चरणमा म दुईवटा मुक्तकमा आवाज मिसाउँदैछु। सम्भवतः यी दुईवटा मुक्तक नै कार्यक्रम मुक्तक मधुरीको लागि अन्तिम मुक्तक हुनेछन्। कार्यक्रम मुक्तक मधुरीको अन्तिम चरणमा अर्थात् चौथो चरणमा पहिलो मुक्तक म वाचन गर्दैछु। मुक्तक पठाउनु भएको छ प्रेम बुढाथोकी, उरहरी दाङका मित्र, हाल प्रवासबाट भन्नुभएको छ। प्रेम बुढाथोकीजीको मुक्तक यसरी सुरु हुन्छ।
तिमी उसलाई जित्ने हो भने उसको सामु झुक्नु पर्दैन। तिमी उसलाई जित्ने हो भने उसको सामु झुक्नु पर्दैन। आकाशमा थुक्ने चाहनाले आफ्नै मुखमा थुक्नु पर्दैन। आकाशमा थुक्ने चाहनाले आफ्नै मुखमा थुक्नु पर्दैन। यसरी सधैँ तिमी बुद्धि विवेक प्रयोग गर्दै गयौ भने, यसरी सधैँ तिमी बुद्धि विवेक प्रयोग गर्दै गयौ भने थाहा छ तिमी कहिले कसैको सामु चुक्नु पर्दैन। तिमी उसलाई जित्ने हो भने उसको सामु झुक्नु पर्दैन। आकाशमा थुक्ने चाहनाले आफ्नै मुखमा थुक्नु पर्दैन। प्रेम बुढाथोकी उरहरी दाङका मित्र हाल प्रवासबाट हामीलाई मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि प्रेम बुढाथोकीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पुनः यस्तै यस्तै मुक्तकको आशा गर्छु तपाईँबाट र अहिलेलाई तपाईँको मुक्तकलाई कार्यक्रम मुक्तक मधुरीको बसाइबाट विदा गर्न चाहन्छु। आदरणीय मुक्तक मनहरू, कार्यक्रम मुक्तक मधुरीको अन्तिम चरणमा एउटा मुक्तकमा म आवाज मिसाउँदैछु। मुक्तक हामीलाई पठाउनु भएको छ मेघराज पौडेल, पुरनधारा दाङका मित्र, हाल दक्षिण कोरियाबाट पठाउनु भएको छ मुक्तक। उहाँको मुक्तक यसरी सुरु हुन्छ। पिरतीको कुरा गर्ने ठाउँ नभएपछि, पिरतीको कुरा गर्ने ठाउँ नभएपछि, मेरो मायालुको बस्ने गाउँ नभएपछि, कसलाई लेखु चिठी पत्र मनको कुराहरू, कसलाई लेखु चिठी पत्र मनको कुराहरू, उनलाई भेट्ने ठेगाना र नाउँ नभएपछि, पिरतीका कुरा गर्ने ठाउँ नभएपछि, मेरो मायालुको बस्ने गाउँ नभएपछि। मेघराज पौडेल पुरनधारा दाङका मित्र हाल दक्षिण कोरियाबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि मेघराज पौडेलजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्भवतः यो नै आजको लागि मुक्तक मधुरीको अन्तिम मुक्तक थियो। आदरणीय मुक्तक मनहरू, हामी कार्यक्रम मुक्तक मधुरीको लगभग लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाको लागि हाम्रो ठेगाना रहेको छ। कार्यक्रम मुक्तक मधुरी फेसबुकको साथी सर्च गर्ने ठाउँमा गएर नेपाली अक्षरमा राप्ती लोक साहित्य कला केन्द्र लेखेर सर्च गर्नुहोस् र प्राप्त पेजलाई लाइक गरेर पेजको म्यासेज बक्समा तपाईँले आफ्ना सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छोड्न सक्नुहुन्छ। र तपाईँले कार्यक्रम सञ्चालक रामप्रसाद सुवेदी सङ्गमको फेसबुक म्यासेज बक्समा पनि आफ्ना सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छोड्न सक्नुहुन्छ। र यदि तपाईँहरू इमेल अनि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने rpsangam.rs@gmail.com मा इमेल गरेर पनि कार्यक्रमको बारेमा सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। तपाईँका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई मनन गर्दै हामीले कार्यक्रम मुक्तक मधुरीलाई अगाडि बढाउने प्रयास गर्नेछौँ। अब पनि कार्यक्रमबाट बिदा भएर जानै पर्छ। बिदा भएर जानुभन्दा अगाडि आजको कार्यक्रममा मुक्तक पठाएर साथ दिने तपाईँ सम्पूर्ण सम्पूर्ण मुक्तकीय मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी धन्यवाद दिन चाहन्छु कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ धेरै धेरै श्रोता मित्रहरूमा तपाईँहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। युट्युबमा कार्यक्रम मुक्तक मधुरी डाउनलोड गरेर सुन्ने तपाईँ सम्पूर्ण सम्पूर्ण मुक्तकीय मनहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु यतिन्जेलसम्म आफ्ना सृजनशील औँलाहरू चलाएर साथ दिने प्राविधिक मित्र ओम प्रकाश भूषाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको माझमा एउटा मिठो गीत छोड्दै आजको बसाइबाट भने तपाईँहरूको माझबाट ओझेल पर्ने बेला भइसकेको छ। तपाईँ गीत सङ्गीत र साहित्यलाई माया गर्नुहोस्, मुक्तकमा रुचि राख्नुहोस्, साथमा राप्ती लोक साहित्य कला केन्द्रलाई साथ दिनुहोस्। नमस्कार, शुभरात्रि।
नेपालमै रोजगारीको बाटो नभएपछि, नेपालमै रोजगारीको बाटो नभएपछि, हिँडे प्रदेश दुई छाक टार्ने आटो नभएपछि, नेपालमै दुःख गरी कमाऊ भने सकिएन, हलो जोत्न बारीको एउटा पाटो नभएपछि, नेपालमै रोजगारीको बाटो नभएपछि, हिँडे प्रदेश दुई छाक टार्ने आटो नभएपछि।
साहित्यभित्रको पृथक कार्यक्रम
मुक्तक मधुरी।
हरेक हप्ताको बुधबार रात्रिकालीन समय 10:15 देखि 11 बजेसम्म
सुन्न नभुल्नुहोला। कार्यक्रम सञ्चालक राम प्रसाद सुवेदी सँगमको साथमा मात्र अन्लाईन मिडिया राप्ती लोक साहित्य कला केन्द्रमा, त्यस्तै युट्युबमा पनि कार्यक्रम मुक्तक तक तक मधुरी धुरी धुरी।
मधुरी मुक्त मधुरी।